हेलो, नमस्ते सबैजनालाई अनि welcome to my channel Quebec Plus। Quebec क्यानाडामा चाहिँ है त अहिले 2025 को डिसेम्बर महिना यसरी हिउँ एक्सट्रिम धेरैभन्दा धेरै हिउँ परेको छ। अहिले आयान्स र म चाहिँ हाम्रो यो ब्याकयार्डको गार्डनमा चाहिँ आइपुगेको छौँ। जतासुकै हिउँले चाहिँ ढाकिएको अवस्था छ। अनि मेरो नानीले चाहिँ यहाँ माथिसम्म आउने रहर गरेको कारणले गर्दाखेरि मैले चाहिँ यस्तो गरेर बनाउँदै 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 लिएर चाहिँ आएँ उसलाई यहाँ माथिसम्म। हेर्नुहोस् त, यहाँ माथि आउने पुरै यो सिँढी हो, यो सिँढीभरि पुरै नै हिउँ नै हिउँ छ है। कति धेरै हिउँ छ, हिउँ छ। अब ठुलै मान्छेलाई पनि भन्ने हो भने तपाईँको घुँडा घुँडा जति हिउँ त परेकै छ होइन। अब यस्तो हिउँ भनेको चाहिँ लगभग लगभग तपाईँको अप्रेलको सेकेन्ड विकसम्म चाहिँ परेकै अवस्था हुन्छ। अनि मेरो छोरा चाहिँ एकदमै उसले हिउँ खेल्नु रुचाइरहेको छ। हिउँ त धेरै नै गहिरो परेको छ कि ऊ त पुरै पुरिन्छ, त्यो भएर म अगाडि अगाडि हिँड्थ्यो अनि त्यसपछि ऊ चाहिँ मेरो पछि पछि आउँदैछ। ल हेर्नुहोस् त है, अरू बेला यो ठाउँहरू कस्तो रमाइलो देखिन्छ होइन, तर अहिले भनेको चाहिँ यी हिउँले जतासुकै ढाकेको भएर सबैतिर सेताम्य देखिएको अवस्था छ। ल हेर्नुहोस्, यहाँ माथि घरको छानाहरूमा पनि हेर्नुहोस्, सबैतिर हिउँले ढाकेको छ। समरमा गार्डनिङ गर्ने गार्डनहरूको अवस्था पनि यस्तो छ, सबैतिर हिउँले ढाकेको अवस्था छ। अनि ल हेर्नुहोस्, सबैतिर हिउँ नै हिउँ, हिउँ नै हिउँ, हिउँ नै हिउँ नै भएको अवस्था छ है। मैले हिँडेको डोबमा चाहिँ मेरो छोराले मलाई फलो गर्दै आइरहेको अवस्था छ है। ल यहाँको हिउँको अवस्थाहरू चाहिँ यस्तै नै छ। अहिलेको विन्टर एक्टिभिटीहरू भनेको खासै बच्चाहरूलाई बाहिर लगेर खेलाउने ओर्ने अवस्था हुँदैन। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ यसरी नै अलिकति चिसो कम भएको बेलामा बाहिर आज चाहिँ फिल लाइक -8 जति छ। अनि त्यो भएको कारणले गर्दाखेरि आज मैले उसलाई यहाँ खेल्नुको लागि बाहिर निकालेको, एकदम इन्जोय गरिरहेको छ। घरभित्रै बस्दाखेरि केटाकेटी पनि एकदमै बोर हुँदो रहेछ कि, अनि झर्को मान्ने, सामान फाल्ने, अनि उनीहरूले भनेको जस्तो भएन भने रिसाउने है। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ यसरी बाहिर निकाल्यो, हिउँमा खेल्छ, उसको एनर्जीहरू स्पेन्ड हुन्छ। उसलाई बेलुका एकदम छिटो गलेको भएर सुत्नु पनि टाइममै सुत्ने। ज्ञानी। ए, ल हेर्नुहोस् है त, यहाँनिर केटो खेलेको खेलेकै छ अझै। गाला पनि एकदमै चिसोले गर्दा रातो रातो भइरहेको छ है। तर यसलाई चाहिँ बढी चिसो भएपछि आँखाबाट आँसु आउँछ, राल पनि चुहाइसकेछ, अब त चिसोले नै होला। हरियोमा देखिने नि धुपी मात्रै हो, अनि ऊ पर एउटा सल्लाहहरू जस्तो छ, यति नै हो देखिने भनेको हरियो भनेको, अरू त केही त्यस्तो हरियो परियो केही देखिँदैन। यत्तेरिका यस्तो धेरै हिउँ परेको छ है यहाँ माथि, मेरो ब्याकयार्डको गार्डनमाथि। अनि हाम्रो छोरो चाहिँ यस्तो लगभग लगभग घुँडा घुँडा छ ठुलो मान्छेको हिउँ, र पनि मेरो छोराले यहाँसम्म आइपुगेको छ बिस्तारै बिस्तारै गरेर। ल हेर्नुहोस् त, ऊ सानो मान्छेको खुट्टा तल कति गाडिएको छ हेर्नुहोस् त है। हेलो बेबी, यत्रो गहिरो छ अनि कति धेरै चाहिँ हिउँ थुप्रेको छ त हेर्नुहोस् त। मैले अहिले हल्का नानीलाई हिँड्ने बाटो मात्रै बनाइदिएको, ऊ पर ऊ आउनु खोज्दैछ। आउनुहोस् नानी, आयान्स आउनुहोस्। ल उसले चाहिँ मजासँगले स्नो खाँदैछ, ए निकाल्दै। ओ तिर्खा लाग्यो क्या हौ नानी? मिठो छैन नानी? उठ्नुहोस्, भयो भयो भयो, उठ्नुहोस्। जे होस् यसरी मजासँगले तातो लुगा लगाइदिनुपर्छ। अनि यो उसको के अरे स्नोमै लगाउनुको लागि किनेको ज्याकेट, अनि यो के अरे पन्जा, अनि यो प्यान्टहरू पनि भित्र चाहिँ चिसोहरू पस्दैन, पानीहरू पस्दैन। त्यसो गरेर चाहिँ उसलाई खेल्नहरूलाई चाहिँ सुविधै छ। अब एकछिन खेलाउँछु उसलाई अनि लान्छु। अब निकै गाला रातो रातो हुन थाल्यो। स्नोको स्वाद कस्तो छ बेबी? मिठो छैन? ल हेर्नुहोस् त, मुख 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 मुख। ए ए ए। उसलाई झरौँ, अब चिसो भयो भनेको अब अझै बिचमा जानु खोजिरहेको छ, हेर्नुहोस् न। अब के गर्ने त, अब एकछिन खेल्न दिनै पर्यो, नभए झगडा गर्नु थालिहाल्छ। अब म पनि पछ्याउँदै जाँदैछु उसलाई। थोरै गहिरो छैन यस्तोमा, यस्तोमा कम्ती साह्रो पर्दैन ठुलै मान्छेलाई त हिँड्न। अनि बच्चा त यतिको त हिँडेकै हो नि हौ। हिँड्दैछ, हिँड्नु चाहिँ बिस्तारै बिस्तारै। लड्यो लड्यो लड्यो। खेल्नुहोस् खेल्नुहोस् बेबी खेल्नुहोस्। ए के भयो, गल्यो नानी? सुत्नु भएको अब? सुत्नु भएको? अब जाउँ बेबी जाउँ, अब चिसो भयो ल, चिसो भयो बेबीलाई। आऊ जाउँ जाउँ ल, यसरी पो बस्। एयरप्लेन गयो। ओ अब जाउँ ल नानी, जाउँ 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 जाउँ। अब चिसो हुन्छ, आछुचु भयो, जाउँ। पापालाई आछुचु भयो नि त। अनि रोडमा चाहिँ अब सोरिराख्ने भएको कारणले गर्दाखेरि त्यति साह्रो हिउँ छैन, नत्र भने त सबैतिर हिउँ परेर चाहिँ यस्तो भएको अवस्था छ है। ल मेरो छोरा आइरहँदैछ, अब चाहिँ एकछिन बाहिर उसँग एक्टिभिटी गर्ने। ल त यसरी मैले चाहिँ कन्ट्र्याक्ट लिएको कारणले गर्दाखेरि यसरी मेरो चाहिँ हिउँहरू मजासँगले सोरिदिन्छ। यो चाहिँ हिउँ परिन्जेल सिजनसम्मको लागि चाहिँ कन्ट्र्याक्ट लिएको हुन्छ, अनि यसरी चाहिँ उनीहरूले सोरिदिन्छ आएर। ल त अहिले चाहिँ हिउँ सोरिसकेर मैले नानीलाई चाहिँ यसो यहाँनिर हिँडाउँदैछु बाहिरतिर। यति नहिँडाइँदा फेरि अब गल्दै गल्दैन साथी हो। र बाहिर चाहिँ चिसो चिसो छ। हिजो इन्डोर प्ले ग्राउन्डतिर पनि लग्यो र आज चाहिँ उसलाई बाहिरतिर, नत्र भए चाहिँ अब यो सपिङ मलतिर चाहिँ होइन, अब धेरै हिँड्ने डुल्ने ठाउँहरू हुन्छ कि त्यस्तोतिर लानु पऱ्यो होइन। र आज चाहिँ हामीले आयन्सलाई चाहिँ यसरी बाहिरै नै चाहिँ मैले डुलाइरहेको छु। अब केही समयपछि हिँडेपछि गल्छ, त्यसपछि चाहिँ सुताउँछु। ल है त भित्र पस्न मानेकै थिएन, जबरजस्ती लिएर आएको, रिसाउँदैछ साथी। ल फुकाल्नुहोस् बिस्तारै। यहाँ हेर्नु है हिउँ लागेछ यसरी। ल आउनुहोस्, पापालाई हेल्प। ल यस्तो यस्तो गर्नुहोस्, यसो गरेर निकाल्नुहोस्। हो यसरी। फेरि यहाँ पनि छ, यो पनि निकाल्नुहोस् यहाँ, यसो गर्नुहोस्। सरी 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 नि त, ल पापाले हेल्प गर, ल पापाले हेल्प। ल आउनुहोस्, ल ल फुकाल्नुहोस्। ज्याकेट पापालाई दिनुहोस्, ज्याकेट पापालाई दिनुहोस्, पापालाई दिनुहोस्। हो फेरि अब भरे बस्नुहोस्। ल अब ज्याकेट जुत्ता फुकाल्नुहोस्। हो पापाले हेल्प गर। एकछिन ल बेबी, म फुकालिदिन्छु न। ए यो त होइन, यो होइन, यो त होइन, यो मात्रै हो।